नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले पदभार ग्रहण गरेका छन्। उनले सर्वोच्च अदालतको परमादेश अनुसार बुधबार 10 बजे प्राधिकरणको कार्यालय पुगेर पदभार ग्रहण गरेका हुन्। शाक्यले आफू सर्वोच्च अदालतबाट न्याय पाएर पुनः काममा फर्किएको बताएका छन्। अदालतको फैसलापछि बुधबार प्राधिकरणमा पुनर्बहालीका लागि पुगेका शाक्यले पद पुनर्बहाली गर्दै उनले यस्तो बताएका हुन्। अब आफ्ना कार्यक्रमलाई पहिला भन्दा पनि अझ बढी जोस र लगनशीलता सहित अघि बढाउने प्रतिबद्धता उनले जनाएका छन्। सरकारको नीति निर्देशन बमोजिम प्राधिकरणको आफ्नो हक हितलाई सर्वोपरि ठानेर अघि बढ्ने बताउँदै अबका 3.5 वर्ष एउटा निश्चित गोल पूरा गर्ने गरी लाग्ने उल्लेख गरे। ऊर्जा मन्त्री र आफूले राम्रोसँग विद्युत क्षेत्र बुझेकाले मिलेर काम गर्ने बताए। अहिले पनि ऊर्जा मन्त्रीले आफूलाई पूर्ण रूपमा सहयोग गर्ने अपेक्षा गरेको उनको भनाइ थियो। ऊर्जा मन्त्री ज्यू र म दुवै एनईएका क्याडर हौं। हामीले यो क्षेत्र एक एक हिसाबले बुझेका छौं। चिलिमेदेखि अनुभवहरू भोगेर आएका छौं। यसअघि कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री भए लगत्तै असोज 5 गते उनलाई कार्यकारी निर्देशक पदबाट हटाएर मनोज सिलवाललाई जिम्मा दिएका थिए। आफूलाई 5 वर्षका लागि नियुक्त गरेको र अन्याय भएको भन्दै कुलमान घिसिङको निर्णय विरुद्ध शाक्य सर्वोच्च गएका थिए। सोमबार न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले शाक्यलाई पूर्ववत नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा काम गर्न परमादेश जारी गरेको थियो। सो परमादेश सम्बन्धी निर्णय मंगलबार प्राधिकरणमा पुगेपछि शाक्य बुधबार हाजिर हुन गएका हुन्। ऊर्जा मन्त्री कुलमान घिसिङले शाक्यलाई पूर्वाग्रही, प्रतिशोधपूर्ण र स्वेच्छाचारी ढंगले प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको भन्दै अदालतले त्यस विरुद्ध परमादेश आदेश जारी गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश द्वय डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले शाक्यलाई पुनर्स्थापित गर्ने आदेश दिएपछि उनले अब प्राधिकरणमा आफ्नो कार्यकालभरि काम गर्न पाउनेछन्। न्यायाधीश द्वयले आफ्नो संक्षिप्त परमादेशमा भनेका छन्, शाक्यलाई सो पदबाट हटाउने विभागीय मन्त्रीको प्रस्ताव नै पूर्वाग्रह र प्रतिशोधपूर्ण देखिन आयो। त्यस्तो प्रस्तावमा आधारित भई गरेको निर्णय तथा काम कारबाहीलाई स्वच्छ, न्यायसंगत र उचित कारणमा आधारित निर्णय भनी मान्न मिलेन। मिसिलको मुहार अन the face of रेकर्डबाटै स्वेच्छाचारी देखिएकाले यस्ता निर्णय तथा काम कारबाही कानून र न्यायको रोहमा कायम रहन सक्ने देखिएन। नेपाल विद्युत प्राधिकरण ऐन कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 वा निजसँग गरिएको कार्य सम्पादन सम्झौतामा उल्लेखित प्रक्रिया र आधारमा मात्रै कार्यकारी निर्देशकलाई हटाउन सकिनेमा सो बमोजिमको कुनै पनि प्रक्रिया अवलम्बन नगरी उक्त पदबाट उनलाई हटाएको देखिएको सर्वोच्चको परमादेशमा उल्लेख छ। तर तत्कालीन कार्यकारी निर्देशक घिसिङलाई बर्खास्त गरी अघिल्लो सरकारले 11 चैत्र 2081 मा शाक्यलाई प्राधिकरणको प्रमुखमा नियुक्त गरेको थियो। त्यस निर्णय विरुद्ध घिसिङ सर्वोच्च अदालत गए पनि अन्तरिम आदेश पाएका थिएनन्। जेनजी आन्दोलनपछि घिसिङ ऊर्जा मन्त्री नियुक्त भएपछि लामो समयदेखिका प्रतिस्पर्धी शाक्यलाई पदबाट हटाएर आफ्ना निकट सहयोगी सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति दिलाएका थिए। शाक्यको अनुमति विपरीत उनलाई जल तथा ऊर्जा आयोगको विज्ञ सदस्य पदमा सरुवा गर्ने निर्णय मन्त्री परिषदले गरेको थियो। त्यसरी कुनै पदाधिकारीलाई अर्को पदमा सरुवा गर्दा निजको सहमति लिनुपर्ने नजिर सर्वोच्च अदालतबाट प्रतिपादन भएकोमा त्यस विपरीत शाक्यलाई जल तथा ऊर्जा आयोगमा लगिएको पनि सर्वोच्चले उल्लेख गरेको छ। यता सर्वोच्च अदालतले हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फर्काउने परमादेश जारी गरेसँगै मनोज सिलवाल बिदामा बसेका छन्। शाक्यको पक्षमा परमादेश आएसँगै अदालतको निर्णयलाई सम्मान गर्दै सिलवाल मंगलबारदेखि नै बिदा बसेका हुन्। ऊर्जा मन्त्री कुलमान घिसिङले गत असोज 5 गते सिलवाललाई कार्यकारी निर्देशकमा नियुक्त गरेका थिए।